हेलो गाइड, मेरो छोरी नातिनी र बुहारीले घर सफा गरेको दसैँ आएर होइ के गर्नु र के सफा गर्छन्, कुचो बोकेर यता र उता कुद्छन् होइन के हो, लगेर घरि बसेका छन्, घरि के घोटी हिँड्छन्। ऊ राम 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 मलक मिलिक मलक मिलिक कुद्छन् त हौ। के सफा गरेको होला हो कि दसैँ कहिले हो दसैँ, म त त्यो पनि थाहा छैन। सतैँ कहिले अष्टमी कहिले थाहै छैन मलाई त। हे भगवान्, कस्तो खालको सफा हौ।
हाई एभ्रिवान, आज हामी घर सरसफाइमा लागिरहेको छौँ, किचन सफा गर्दैछौँ। अनि मन्जितको गाडी अनलाइन गरेको, मन्जितको गाडी पनि आइसक्यो। यहाँ मन्जित, यहाँ सामानहरू देख्नुहुन्छ, घर सफा गर्दैछौँ। सम्भव मन्जित चाहिँ, ओ मन्जित यता हेर त, उठ्ने बित्तिकै गाडी
हेलो गाइड, ए तेरी दसैँ आयो, कसलाई आउँछ दसैँ भन्दा त केटाकेटीलाई दसैँ आउँछ। ए बा, गाडी कुदाएको छ नातिले, राम राम राम।
आर हो भएछ। ल भयो ल।
घर पुछ पाछ पारेर राम्रो राम्रो बनाएर, ए बा, म भर्खरको मान्छेलाई दसैँ, केटाकेटीलाई, हामी त बुढाबुढीलाई दसैँ कि के हो के हो थाहा छैन। उहिले हाम्रो पालोमा केटाकेटीमा त हामी खुब दसैँ आयो भनेर रमाउँथ्यौँ, रातभरि पनि काम गर्थ्यौँ, दिनभरि पनि रमाएर खुसी निन्द्रा लाग्दैन थियो। के गर्नु र, आम्मामामामा, केटाकेटी नाति गाडी कुदाउँछ, के गर्नु र, खुसी भएर केटाकेटीकै दसैँ रहेछ के साथी सङ्गिनी। हेलो गाइड, हाम्रो कान्छी बुहारीले घर सफा गरेर भुइँ पुछेर माथि झ्यालहरू पुछेर सबै माथि ए अरू बेला पकाएको धुवाँ बसेको थियो, पुछपाछ गरेर राम्रो पार्दैछ कान्छी बुहारीले। उहिले हाम्रो पालोमा हामी पनि यस्तै गर्थ्यौँ, केटाकेटीमा दसैँ आयो भनेर खुब रमाउँथ्यौँ। अहिले त खै रमाउनु न समाउनु, आनन्दै बस्यो खायो, त्यति हो हाम्रो त अहिले। हाम्रो बुहारी त माथि त्यो धुवाँ जाने के हो त्यसको नाम पनि आउँदैन, त्यो पनि पो सफा गर्दैछ आज। यता कुद्छन् घरि उता कुद्छन् सफा गर्नलाई, भुइँ पुछ्या पुछ्याइ गर्दैछ। आम्मामा, माथि पनि पो पुछ्दैछ त, माथि भित्ताहरू झ्यालहरू पुछेर सबै। ओहो, ऊ दसैँ आयो भन्छन् उहिले। हाम्रो पालोमा त हामी त घरमा माइतमा हुँदाखेरि त माथि माथि लेखमा थामडाँडा भन्ने ठाउँमा गएर रातमाटो बोकेर थुन्से भोरी भोरी बोकेर ल्याउँथ्यौँ, एक वर्ष पुग्ने रातमाटे ल्याउँथ्यौँ हामी त। ए बाफ्रे, दसैँमा कति जाँगर चालेको ओढारभित्र रातो माटो खनेर थामडाँडाबाट ल्याउँथ्यौँ। हाम्रो घर त धनकुटा जिल्ला हो, के गर्नु र। उहिले त उमेरमा राम्रो लाग्दो रहेछ, अब अहिले बुढेसकालमा थाहा छैन, राम्रो लाग्दैन। अँ हो तेरी लु भयो। अब हिजो आजको मान्छेहरू बुढाले बुढीलाई स्याउ खुवाउँदैछ, हेर न हो, मेरो कान्छा छोराले कान्छी बुहारीलाई स्याउ खुवाउँदैछ होइन। हामीलाई त खान्छस् भनेर सोध्दैन पनि थिए, अहिले त मुखैमा लगेर खुवाइदिन्छ हौ कान्छा छोराले बुहारीलाई त। हेत्तेरिका, कस्तो जमाना आयो आयो। हामी त पछि पछि हिँड्यो भने पनि पर पर हिँड्नु नि, किन पछि हिँडेको भन्थे हामीलाई त। के भएको होला अहिले त, हत्तेरी। ल यहाँ हेर न, पुछपाछ गरेको भुइँ पुस्छ सफा एकदम। माथि माथि पनि होइन, यो भात तिहुन पकाउँदा तेलको कालो हो कि के हो बस्दो रहेछ माथि। त्यो पनि पुस्दैछ घोट्दैछ धमाधम। आम्मामा, कस्तो कालो पनि बसेको हौ, भात पकाउँदा तेलको कालो हो कि के को कालो हो, धुमधाम पुस्दैछ कान्छी बुहारीले। कान्छा छोरा त यता कता जान्छ, घरि कहाँ कता कुद्छ, घरि कहाँ। आम्मामा, झ्याल सफा गरेको, आमे झ्याल पनि सफा गर्दैछ, माथि माथि पुछपाछ गर्दैछ। राम्रो गर्यो हो, राम्रो गर्यो, राम्रो। ल कस्तो टलक्कै टल्कियो, हेत्तेरी राम्रो भयो। हेत्तेरी हामी पनि यस्तै गर्थ्यौँ हौ। घर त हामी त कहिले सेतो माटो कमेरा लाउँथ्यौँ, कहिले त हामी ऊ के जति हरे रातमाटे ए माथि माथि खाजा बोकी ओरी र रातमाटे लिन जान्थ्यौँ। थुन्सेमा एक भरिभरि लिएर आउँथ्यौँ। त्यतिखेर त बोक्न पनि सकिन्थ्यो, 10-15 पाथी माटो बोकेर ल्याउँथ्यौँ। अहिले त 2 किलो पनि बोक्न सक्दिनँ म त, के गर्नु र।
ल आमा भन्नुहोस् त म यहाँ के के गर्दैछु। अघि तपाईँको कहानी सुनियो, अब हेर्नु है मेरो काम कस्तो छ। ल भन्नु त मेरो काम कस्तो लाग्यो तपाईँलाई?
मलाई त खै राम्रो लाग्यो नि, अब कालो पुछेको, झ्याल ढोका पुछेको, भुइँ पुछेको राम्रो लाग्यो नि। अब काम त यस्तै त गर्नुपर्छ मान्छेले, केटी मान्छे भएर अर्काको घरमा गएपछि अर्काको घरलाई टाल्नुपर्छ भन्छन्। उहिलेको मान्छेले टाल्या टाल्या गर्नु काम। ल अब सम्भावी पनि आइपुग्यो है। अब त्यसले के गर्छ र, केही पनि गर्दैन। किन आएको होला अर्कालाई डिस्टर्ब गर्न काम गर्नेलाई। अनि कति राम्रो भइसकेको छ हेर। हाम्रो त बुहारीहरू नातिनीहरूले धुमधाम घर सफा गरे, राम्रो गरे। हेर कस्तो राम्रो भयो। साथी सङ्गिनीहरू तपाईँहरूको नि घर राम्रो बनाउनु भयो होला। अहिले बढार्दै पनि छ, राम्रो गर्दैछ। तपाईँहरूको नि राम्रो गर्नुभयो होला हो कि? मन्जितले हेर्दैछ, के हेर्दैछ कोनि, के हेरेको होला केटाकेटी पनि। कहाँ गयो फेरि, हराइहाल्यो, कता कुद्यो कोनि। ए बा, केटाकेटी पनि चमक र चिमिक कुद्छन्, के गर्नु र, उनीहरूकै खुसी। ओ आमाले बोकिहाल्यो, ऊ झ्याल लाउने भएर ऊ झ्याल लाउँछु भन्छ आफै, के गर्नु र। ऊ राम्रो गर्दैछ ऊ। ओहो हो हो। ल साङ्ले त थियो होला हौ, 4 महिना मारेर खत्तम पार्यो हिजो त सबै। साङ्ले त कति आउँछ।
कहाँ हिजो मात्र हामी सधैँ मारी महिनामा एकचोटि त्यो साङ्ले मारिरहेको हुन्छौँ नि।
साङ्लेले घरमा बसेको के होला, जहिले पनि हुन्छ, जति मार्यो उति फैलाउँछ, किन हौ?
सबैकोमा हुन्छ है साङ्लो त, साङ्लो नभएको ठाउँ
साङ्ले सबैकोमा हुन्छ,
हुन्छ, सबैकोमै हुन्छ।
के भएको होला, जति मार्यो भने नि फैलाउँछ पो त धेरै। घर सफा गरिसक्यो, राम्रो भयो। ल तपाईँहरूले पनि सफा गर्नुभयो होला। ल बाई बाई है सङ्गिनी हो।